फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
काँडाकोमा पनि काँडा काँडा।
जो आफू चाहिँ काँडा छ अरूलाई पनि काँडा देख्छ, जो फुल देख्छ अरूलाई पनि फुल देख्छ। जहाँसम्म मेरो आफ्नो कुरो छ, मैले जहिले पनि मेरो पहिलो चाहिँ नि प्रायोरिटी, पहिलो धर्म भनेको राष्ट्रपतिको धर्म हो, राष्ट्रपतिको इमान्दारिता हो। आफ्नो पर्सनल बेनिफिटको लागि मैले कहिले पनि सोद्धा पनि सोचिन, गरेको पनि छैन। त्यस कारण कसले के गर्छ त्यसको जिम्मेवारी त मैले गरेको कामप्रति म जिम्मेवारी लिन सक्छु, होइन। राजनीतिमा असल मान्छे पनि होलान्, खराब मान्छे पनि होलान्, ब्युरोक्रेसीमा पनि असल पनि होलान्, खराब पनि होलान्। In every society there are good people and bad people. अब त्यो हुनसक्छ, कसले के गर्छ त्यसको जिम्मेवारी त सुन्नु न,
तर इन्स्टिट्युसनल करप्सन भनेको यो tactfully over the period of time गरिने भ्रष्टाचार हो भन्छन् नि, संसारभरि पनि यसको चलन छ।
त्यो होइन, सुन्नु न, चलन छैन। चल इमान्दार गर्नेले इमान्दार,
कानुन बनाउने, लेजिस्लेसनमा चाहिँ नि दखल दिने, एक्जिक्युसनमा पनि आफै बसेर त्यसलाई चाहिँ नि प्रोटेक्ट गर्ने।
सुन्नु भने कतिपय असल नियतले गरेका काम पनि यसको नियत खराब हो भन्छ, कतिपय नियतै खराब हुने भने म भएको भए त यसो गर्थेँ, यसको नियतै खराब छ भन्ने भन्छ। असल नियत मान्छेले यसको पोजिटिभ साइड पनि हेर्छ। त्यस कारण चाहिँ नि अब्जेक्टिभली हेर्नुपर्छ कसले के गर्यो भनेर चाहिँ, कसले के गर्यो भनेर। हरेक चिजमा नेगेटिभ बन्यो नियम कानुन पनि चाहिएन नि, कुनै पनि नियम कानुन बनाउनु भएन, किनभने नियम कानुनको दुरुपयोग पनि अर्काले गर्न सक्छ। त्यस कारण दुरुपयोग पनि हुन्छन् नियमका, सदुपयोग पनि हुन्छन्। दुरुपयोग हुनसक्छ भनेर चाहिँ नि दुरुपयोग हुनबाट रोक्ने मेकानिजमहरू, रोक्ने व्यवस्थाहरू गर्नको लागि त्यो व्यवस्था गर्नु पर्यो। तर सबै कुरो यो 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 गरेको, यो फलानु कर ल्याएको, यो ठग्नलाई गरेको, फलानु यो गर्नलाई आएको भने ठग्नलाई गरेको, अब त्यही हिसाब गर्ने हो भने त चाहिँ नि मुलुक अगाडि बढ्नै सक्दैन।
तर किन ट्रान्सप्यारेन्टली यस्ता आयोगहरू गठन गरिँदैनन्?
कतिपयले एउटै न्याय गर्दाखेरि, एउटा निर्णय कसैले पनि गर्दाखेरि भ्रष्टाचार गरेर निर्णय गरे पनि हुनसक्छ, नगरेर निर्णय गरे पनि हुनसक्छ। अब गर्ने बदमासी गर्नेले बदमासी गर्छ, अनि चाहिँ असल काम गर्नेले असल काम गर्छ। त्यो सबैलाई एउटै ब्रसले चाहिँ नि पेन्ट गर्ने प्रयास चाहिँ नि कृपया नगरौँ।
तर डाक्टर साहब, अब भनौँ न, यही कर फर्छ्यौट आयोगकै विषयमा पनि अहिले सतहमा आएका आलोचनाहरूलाई एकैछिन फेस गर्ने हो भने बजेटमा तपाईँ मन्त्री हुँदाखेरि बजेटमा यसको कुनै उल्लेखै थिएन
होइन, बजेट त बजेटमा उल्लेख गर्नै पर्यो। कानुन जहाँ कानुन छ, कानुनको परिधिभित्र बसेर चाहिँ गर्ने निर्णय कहाँबाट हस हस म्यानर हुन्छ, गजेटमा पास हुन्छ, यो म्यान्डेट दिएर यसरी निर्णय भयो भनेर क्याबिनेटमा छलफल हुन्छ, मन्त्रालयभित्र छलफल हुन्छ, मन्त्रालयभित्र छलफल भएर प्रस्ताव क्याबिनेटमा जान्छ, क्याबिनेटको सचिवालयले
र एकदम हस हस म्यानरमा तपाईँ अर्थ मन्त्रालयभित्रका कर्मचारीहरू नै आश्चर्यचकित भए भन्छन् नि।
यो हास्यास्पद कुरो, त्यो हास्यास्पद भन्छन्, किनभने कसैलाई बदनाम गर्नु चाहिँ होइन, थाहा नै थिएन, हस हस कहीँ हस हस हुन्छ। टिप्पणी सेक्सन अफिसरदेखि टिप्पणी आउँदै जान्छ, सहसचिव कहाँ पुग्छ, अनि त्यसपछि अर्को सचिव कहाँ, राजस्व सचिव कहाँ पुग्छ, अनि त्यसपछि क्याबिनेट जान्छ, क्याबिनेटमा छलफल, क्याबिनेटको सचिवालय हेर्छ नियम कानुन अनुसार चाहिँ यो विधि अनुसार भएको छ कि छैन। त्यस कारण जसलाई आरोप लगाउनु छ, जसलाई बदनाम गर्नु छ, होइन यसरी गरे अब, त्यस कारण यस्ता चाहिँ हास्यास्पद कुराहरू हुन्। त्यो जसको मन कालो छ नि अर्कालाई पनि कालो देख्छ भन्छु म।
तर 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 डाक्टर साहब,
त्यस कारण यहाँ के पनि छ भूषणजी, म भन्छु आफ्नो मापदण्डले अरूलाई जाँच्ने, अरूलाई मापन गर्ने, अरूलाई नाप्ने प्रयास गरिन्छ। त्यस कारण अब्जेक्टिभ भएर चाहिँ नि, वस्तुपरक र अब्जेक्टिभ भएर चाहिँ नि हरेक चिजलाई हेर्ने, त्यसको असल पक्ष, खराब पक्ष र निष्पक्ष एउटा चाहिँ नि एउटा अब्जेक्टिभली हेर्ने, वस्तुपरक भएर हेर्ने प्रयास चाहिँ गर्नुपर्छ।
तर अर्को एउटा चाहिँ नि इग्नोर गर्न नसकिने ब्लेम चाहिँ के छ भने यत्रो ठुलो चाहिँ कर फर्छ्यौट आयोगमा देखिएको अहिले आर्थिक कन्ट्रोभर्सी जुन छ, त्यो जुन तहका कर्मचारीहरू यसमा एन्डाइट भएका छन् र उहाँहरूको बारेमा अदालतमा बहस चलिरहेको छ, त्यसमा राजनीतिक नेतृत्व चाहिँ नि पानीमाथिको ओभानो भएर बस्न यत्रो आयोगमा कुनै पनि न्यायसङ्गत ठाउँ छैन मैले विश्वास गर्ने भन्ने मान्छेहरूलाई त कसरी मुख थुन्न सक्नुहुन्छ तपाईँ?
होइन, भन्नलाई।